आज हामी चाहिँ मुडखु भन्ज्याङमा घुम्न आएको छु। हामी यहाँसम्म हाम्रो गाडी आयो र हामीले गाडीलाई त्यहाँनिर हामीले पार्क गरेर राखेको छु। राखेपछि अब हामी उकालो हिँड्छौँ। बाटो निकै अप्ठ्यारो रहेछ। हामी अगाडि बढ्दैछौँ। अब लेफ्ट राइट गर्दै मेरो साथमा छ मेरो सालो तेज।
हेलो।
आज हामी चाहिँ यो मुडखु भन्ज्याङलाई यसो घुमाउँ भनेर आएको। यहाँको नयाँ नयाँ भिडियोहरू अपडेट गर्दै हामी अगाडि बढेका छौँ। बाटो चाहिँ निकै डेन्जर छ है।
बाटो तल खतरा बनाएर
ल तल पनि यस्तो दामी ठाउँ बनाएर रहेछ, पुरा तल ठाउँमा यार यस्तो बनाएर छ है। ल हेर वाल बनाएको छ तल ठाउँमा। बाटो निकै डेन्जर रहेछ। मुडखु भन्ज्याङको अवस्था हामी यहाँ निहाल्दैछौँ। यसो गाडी गइहाल्यो
म चाहिँ बाइक त बाइक देखि बित्तिकै डर लाग्छ।
हो, एउटा गाडी आइरहेको छ स्कर्पियो।
यहाँबाट मस्त जान्छ, जाने रहेछ।
यहाँ सर्ट मास्तिर नि त यस्तो फेरि ठगै भाग्छ सक्छ नि त। स्पिडिङ गइरहेछ है। अरू गाडी पनि आयो त्यहाँ। ल हेर त उकालो छ, उकालो जाँदैछौँ हामी।
निप्ची मैले यहाँ गाडी
अघि हामीले अलिकता माथि ल्यायो भने हाम्रो पनि गाडी जानु छ है। तर डेन्जर छ यार गाडी।
केही छैन।
ल हेर बाटो जस्तो छ, अर्ग्यानिक बाटो छ यहाँ, माथि खन्डाको छ। अब हामी करिब करिब माथि भ्यू टावर जाँदैछौँ। भ्यू टावर होइन,
यो टावर मुटको भन्दा यो टावर सेतो टावर हो नि।
गाउँले कटेजभित्र हामी गाउँले कटेज पनि नागेर गयौँ। माथि भ्यू टावर, अब हामी भ्यू टावर आउनु न लाग्यो करिब करिब यार।
यो पनि केपी ओलीको बसेको हो।
अब भ्यू टावर हामी यहाँबाट जाँदैछौँ माथितिर। निकै उकालो छ है उकालो।
के खै
केमा
यहाँ जनताहरूले के के खाएर छ जनताहरूले यहाँ?
गाइस हामी पनि खाइदिउँ नि यार।
ल यार यिनीहरूले के खाए जस्तो?
कसरी खाने रहेछ?
सबजना यहाँ हाम्रो ग्रुपहरू सबै रेस्ट गरिरहेको छ है। कुरेर खानु पऱ्यो यार। होइन होइन मिठो छ भन्न के हुन्छ, मिठो लाग्छ। यहाँ सबजना कुरकुरे फ्यान छ यार।
पेट्रोल लिए है,
कहाँ हो यो फोहोर फाल्ने?
त्यो सबै मलाई
अहिले खाइहाल्छ नि।
खै खोल खोल पानी
टमाटर छ।
यहीँबाट जाने।
यहाँ जाने हो। ऊ त्यहाँ पार्क गरेर आउनु, यहाँ लेफ्ट राइट।
अघि नि यसरी गरिदियो।
ल ल ल ल हिँड्ने हिँड्न अलि। ल ल यार यहाँबाट हामी अब अगाडि बढ्दैछौँ। यो भ्यू टावर आमा उकालो उकालो लास्ट गर्छ यार। होइट निकै अल्लो छ यार। सिधै कुकुर कहाँ आयो त्यो त।
कुखुरा त हामी कहाँ देखायो? हिउँको हालिदियो।
आम्मामा यार
के गर्ने छोरो?
यहाँ यता बसौँ न।
What is this? Oh my God.
आवाज निकाल्नु न।
ल ल खोइ यता ल यार।
ल मैले सुरु गरेँ है।
ल है शान्ति खोले।
आउनु न।
ल काँक्रा चाहिँ साह्रै मिठो छ है, काँक्रा चाहिँ भ्यू टावरको छेउमा लोकल काँक्रा नि
चाइनिज राम्रै चल्दो
अँ
पुग्यो।
25 रुपियाँ काँक्रा हो है, होइन यो 25 रुपियाँ काँक्रा हो, 25 रुपियाँ। ल हामी चाहिँ अब यो मुडखु भन्ज्याङको भ्यू टावर चढ्दैछौँ है, हाम्रो टोलीहरू सबैजना।
खोलीमुख
ल यार
खोलीमुख
ठोकेँ मेरो घोडामा टाक्के त्यहाँ,
कन्टिन्यू कन्टिन्यू देखाउनु ह्याङ गर्ने त्यहाँनिर म्युजिकहरू।
यहाँ खुट्टा घोडा ठोक्यो मेरो।
त्यही त म्युजिक राखेर देखाउने कि
है त यार। ल ल यार घुटुटु आऊ
त्यहाँ गाउँ काठमाडौँ हेर्नु
ए आम्मा, यो त ऊ जस्तो देख्दो रहेछ।
के
काठमाडौँ भ्यू हेर्नु सकिरहेको
त्यो स्वयम्भूतिर त्यो नाङ्लोमा राख्छ नि त्यो बाल्ने बनाउने, त्यस्तै देख्दो रहेछ।
त्यो
आऊ न आऊ, कति नै माथि गएको जस्तो यार, भुइँमा एक त छोडेको छैन। आऊ न आऊ।
ओ आमा, यत्तिकै रिङ्गटा लाग्यो। घरमा छ भने के होला फेरि?
चढेर त अनि त्यो म बाहिर हेरेर कसरी भित्र बसेको थिएँ।
हामी मुडखु भन्ज्याङको टावर चढ्दैछौँ। यहाँ हाम्रो टोलीहरू चाहिँ यहाँ घुटुटु
टनेल टनेल बोल भेडा टनेल।
आऊ नै आऊ,
यसो दामी हावा खानु पाइँदो रहेछ यहाँ।
खतरा छ यार। आमामा
मलाई पनि रिङ्गट लाग्यो।
शान्ति आऊ ल, शान्ति
ल यहाँ आएपछि दामी ल।
लास्ट
रिङ्गट लाग्छ है त्यहाँनिर।
आऊ न आऊ,
म त रिङ्गा लागिसक्यो।
लागेर आउनु न कुरो छ नि। हामी टावरको माथि डाँडामा आउँदैछौँ। ल आइपुग्यो ल अब। ल शान्ति, सबजना आइपुग्यो हामी है।
सबैजना एकचोटि
त छोएको छ नि, कोही छोएको छैन भित्र।
होइन,
यो टावरबाट चाहिँ पुरै भित्र चाहिँ निकै राम्रो देखिन्छ है। त्यो ककनी ल यार काठमाडौँको भ्यू चाहिँ निकै आमामामा यार, काठमाडौँ क्राउड
गौरै है काठमाडौँ।
पानी जम्ने त ठाउँ नै हो नि है। त्यो एउटा मन्दिरले नकाटे भए त पानी त
त्यही त यार। ल यार काठमाडौँ भ्यू होस्, यो नागार्जुनको चाहिँ जङ्गल होइन त,
यो डाँडाले काट्यो भने त
त्यो नागार्जुन जङ्गल, त्यो काठमाडौँको पुरै क्राउड एरिया। आमामामा ल यार काठमाडौँ भ्याली चाहिँ पुरै देखिरहन्छ है,
वरिपरि डाँडा यो खोलै हो।
पुरै खोलेर ल यार। होइन सम्म पोखरी हो, पोखरी काठमाडौँ है।
पैसा तिरेको छैन।
यार काठमाडौँ क्राउड चाहिँ निकै छ है। हामी चाहिँ यतिखेर हामी मुडखु भन्ज्याङको टावरमा छौँ है। सबजना यहाँ लाइन रेडी बसिरहेको छ थकाइ लगाएर।
के भन्नु
राम्रो छ, रमाइलो छ। अब अग्लो छ, शान्त वातावरणमा यहाँ चाहिँ निकै रमाइलो छ होइन। तपाईँहरू पनि हेर्न आउनु होला भ्यू टावर। भ्यू टावर कस्तो लाग्यो तिमीलाई?
यता आउने हामी यता यो आगेटबाट भयो, तल गयो भने तल।
रमाइलो लाग्यो लागेन? यहाँ तल रेस्टुरेन्ट रहेछ, त्यहाँ बुद्धको मूर्ति, त्यहाँ के बन्ला यार, त्यो पनि दामी बन्ला छ, पुरा ग्लास ग्लास हो कि यार। रमाइलो भयो। कस्तो लाग्यो मुडखु भन्ज्याङको टावर?
राम्रै लाग्यो, राम्रो छ।
राम्रो छ? शान्ति राम्रो छ?
राम्रो छ। अन्त सबैले घुम्नलाई रमाइलो हेर्नलाई ठाउँ रमाइलो छ, हरियो परियो सबै देख्छु।
रमाइलो रहेछ है। ठाउँ कस्तो रहेछ भनिदिउ। एक छ अग्लोमा शान्त वातावरण छ होइन। तल गाडी हुँदै हुँदै हामी होइन, हुँदै हामी यो बाटो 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 भएर आएको होइन। यो बाटोबाट आयो हामी आयो। त्यो तल हामीले के खायो कि अहिले पानीपुरी चिज खायो त्यहाँ होइन त, त्यहाँ खायो। त्यहाँबाट हामी माथि भर्याङ चढ्दै उकालो चढ्दै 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 यहाँ आइपुग्यो हामी टावरमा। कहाँबाट त्यहाँ त्यहाँ बादल त्यहाँ हेर्न हुन्छ ल हेर, ऊ त्यहाँनिर बादल रहेछ, बादलले बादल इ आकाश जाउँ ल, ल जाउँ अब जाउँ। अब हामी भ्यू टावरलाई बाई बाई गर्दै अब हामी तलतिर जाँदैछौँ है। ल है, अब हामी भ्यू टावरलाई छोड्दै यहाँ तलतिर झर्दैछौँ होइन। अब हामी तलतिर झर्दैछौँ भ्यू टावर छोड्दै। पुरै फलामको भ्यू टावर बनाएको छ नि त।
यो फलाममा यहाँ कस्तो खाक्सी है। तर मान्छेले यसरी यसरी हिँड्दै हिँड्दा त्यतै चिल्लो हुनु पर्यो।
ल यार हामी तल ओर्ल्यौँ।
हेलो।
यति नै हो घुम्नु।
ल त्यसो भए यहाँ खाउँला, चटपटे खाउँ।
बसौँ यहाँ त नेचुरल कुर्सी छ यार। ल हेर, अर्ग्यानिक के अरे कुर्सी हो नि हो कि, यहाँ बसौँ ल।
चढ्दैन
अट्छ किन आउँदैन, अट्छ यार,
ऱ्याप्प त जाँदैन नि।
बाँचे पनि कहाँ पुग्छ त।
यहीँ हुन्छ।
अर्ग्यानिक।
साँच्ची नै अट्छ यहाँ पनि अझै अट्छ।
ल हाम्रो चटपटे आउँदैछ है।
ल thank you.
ल यार, लिँदै लिँदै यार।
पहिला म हाल्छु है।
आमामामा
अहिले नमाने खाएर
सस चाहिँ नहाल्नु नि।
ठिक छ, खाँदै खाऊ ल।
कुचो
भर मिठो छ है चटपटे। अब हामीले भ्यू टावरलाई छोड्यो होइन साथीहरू।
हजुर।
ल यार, भ्यू टावरको बाटो यस्तो भइरहेको छ है। भ्यू टावरलाई बाई बाई।
किन त्यो माथि माथि
एक दिनमै है।
एक दिन बर्खा
गाउँमा गएर बसेको भइहाल्छ नि। 2-4 दिन
अब कारखाना छोडेपछि जानुपर्छ, शौचालय गएर 10-15 दिन बस्ने, वाक्कै लाइन गरेर।
छोडेर किन बस्ने, त्यति जग्गा छोड्नै पर्छ।
यो पनि खतरा भ्यू टावर के हो अर्कै। ओ
त्यता होला
यहाँ होइन, गएन फेरि मान्छे गयो होइन त।
जाने हेर्नु नि, शुभ नाममा
ल यार,
यस
कस्तो बाटो। ओहो यार, साँच्ची पुरै गाउँ यस्तो यार।
गाउँमा हिँडे जस्तै।
मकै चाहिँ खतरा भएछ है।
योभन्दा बबाल छ हाम्रो गाउँमा
आमामामा, यो हेर्नु यो
होइन, त्योभन्दा पनि ठुल्ठुलो
खतरा मकै फलेछ यार यहाँ त।
के फल्यो
खै म त्यो नास्पाती बोर्ड भनेर हिँडेको रहेछ।
ए मकै जस कालो कालो छ है, मकै फलेकै हो यतिको।
योभन्दा डेन्जर छ गाउँमा
धेरै फलेको कति ढल्यो बतास भयो।
अब हामी चाहिँ अगाडि बढ्दैछौँ, भ्यू टावरलाई छोड्यो हामी।
होइन। पिङ खेलेको तपाईँको त्यो उता
ओ यार, पिङ खेल्न जान्छ जाउँ साँच्ची। कहाँबाट जान्छ यार?
बाटो त्यहीँ छ।
ए ल ल ल यार, ए पिङ ल कहाँ
कहाँबाट छिर्ने, कसरी छिर्ने हो र?
के हो यो?
पिङ चाहिँ पिङ नै हो,
पिङ त होइन।
यसरी होइन कि भिजौ रमाइलो लाग्छ।
यसो यसरी यसरी। ओ यार, निकै बाटो छ।
सिन ल्यायो भने पुग्लो कति
अलिक घुमाएको छ भित्र न पुग्छ यार। ओ यसै हो यी
ऊ टाउ ठाउँ चाहिँ
खुट्टा यहाँबाट, यहाँ खुट्टा यहाँबाट, खुट्टा चाहिँ यसरी हो यहाँ ल।
होइन होइन होइन, भिजो रमाइलो
यी यहाँ खुट्टा पनि हेर्नु।
रमाइलो लास्टको तिर्छ भने कि
कता ल समा समा ल
नसमाउने हो, छोडिदिने यतिकै। अब त गएछ, अब ल के यस्तो हो कि भिजो होइन कि दुईवटा खुट्टा यहाँ छिराउ भने कि मलाई समाउँछ, मलाई चाहिँ समाउनु भयो कि ल होइन एउटा खुट्टा त हालिहाल्यो नि, अर्को पनि हाल्नु पऱ्यो।
रिटर्न हो यसो टर्ने तिम्रो समाउने यसो बच्चोस् त।
ल
ओइ ओइ
यस्तो चाहिँ हो कि अर्ग्यानिक स्टाइल।
ए ल बिस्तारै बिस्तारै गर्न केही हुँदैन ल,
नहलाउनु नहलाउनु, भुत्तै आयो भने त यो सिद्धियो त।
ठिक छ मैना। ल हेर अब हो यार,
कति धेरै बटारे रहेछ ल। ए न न हुँदैन हुँदैन, त्यस्तो होइन नि यहाँ, त्यस्तो गर्नु हुँदैन कि।
कहाँ मान्छे हुँदैन, मान्छे खतम भइहाल्छ।
भयो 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 भयो,
ओ यार अर्ग्यानिक पिङ ल
अब यो निस्किने पो घन्टी भन्छ त।
पुरै यसो गर्नु, हात छोड्नु, हात छोड्नु, हात छोड्नु, हात छोड्नु, पुरै छोड्नु पुरै।
डराएको छ यो हो कि तरिका। ल
भयो भयो।
ल पिङ पनि खेल्यो है, खेल्यो।
छिर्दैन त्यसको एउटा खुट्टा छिर्छ।
पिङ खेलेर हामी आयौँ है, पिङ पनि सानो निकै रमाइलो होला। ठिक छ बेला। ओहो यो पनि घरहरू पनि पानीको कटेज चाहिँ कहाँ रहेछ यार? होइन ल हो यार, घारी घारी हिँडेछ यार। आम्मामा के हो यार, पुरै खतरा घारी रहेछ त्यहाँ नि यार। आमामा के हो पानी कटेज हो क्या यो?
हामी जाने त त्यहाँबाट हो।
हाम्रो गाडी थिएन नि।
होइन, गाडी कस्तो राम्रो ढ्याक लाग्यो। खै हाम्रो बाइकले डिस्टर्ब गरिरहेको
ऊ त्यहाँ होला, यस्तो गर्दाखेरि
कहाँ केही हुँदैन नि, टाढै टाढा।
कहाँ के हुँदैन, गाडीको एक्सल भाँचेको त।
त्यहाँ माथि अनि उयो त्यो रहेछ होइन, माथि
अनि पानी कटेजै हो कि यार? हैट आमामामामा कस्तो
हाइलक्स रहेछ नि।
चढ्दा ल। हैट डेन्जर छ यार।
सबै होइन मिङमा हिँड्नु पक्सिङमा
आमा आमा एकदम खतरा छ यार। ल झर्दा बिस्तारै बिस्तारै झर,
यसैमा त केही पनि
पुरा चिप्लो छ त यार। ल्याऊ
नर्मल
हाइवेबाट कसो भएर
त्यसरी होइन, यहाँ हेर खुट्टै छेउमा
ल बिस्तारै बिस्तारै।
त्यो यहीँ छ बाटो त।
साँच्चै पाहाड त खतरा छ त यार।
रहेछ अरे।
अझै नजिकै ढुङ्गै छेउमा खुल्दैछ।
आमामा
सानो घुम्नाले
यहाँ पनि पहिरो गएछ यार माथि, आफै टरो झन्डै त्यहाँ उडेछ न होइन त? त्यहाँबाट सर है, त्यहाँबाट पहिरो सर त्यो कटेज त्यहाँ छ यार, झनै त्यो त साँच्चै झनै उडेछ यार। गाउँले कटेजमा आइपुग्यो ल।
गाउँले कटेज
त्यति पर्छ नि यार भाइ यार।
बाँकी छ हौ यता, किन भागे?
अब हामी कमी गाडी बाटोमा आइपुग्नु लाग्यो हामी।
पानी चाहिँ बनाइदिएको भएको कि बाटोहरू बनाइदिएको
अब हाम्रो गाडी निकाल्दैछौँ हामी। ओ कस्तो रमाइलो यहाँबाट हामी बल्ल गाडीबाट आइपुग्यौँ। अब चाहिँ हामी लाग्छौँ जान। मकै चाहिँ
बाँधेर खाने टाइपको रहेछ।
कहिले छ कलिलो क्या यार।
ल म पनि टक्क खाँदा एकछिन
सिँगै खिच्न मन यार।
होइन टोक टोक बस यसै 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 यहाँ। अँ बस
यसैको यो भर्खर भाँचेको आफू गएन।
ल मेटा टोक ल टोक टोक।
बारीको साउ आफै भाँचेको यही रहेछ।
केले पनि टोक है शान्तिले। ल हेर यहाँ छ है मकैको सबभन्दा एकदमै मकैको चाहिँ एकदम इन्ट्रेस्टिङ भएको
पात्रो
महानुभाव मेरी प्यारी को भन त?
कुमारी।
मेरी प्यारी उनीलाई दुई लाइन भनेर दुई लाइन मात्र दिनु।
ए मकै यो दुई।